नेपाललाई अमेरिकन कानुन लगाएर एउटा बन्द डिब्बा जस्तो चाहिँ भूगोल बनाउने, कोही पनि छिर्नै नसक्ने, केही गर्नै नसक्ने, यहाँ ठुल्ठुला मिसाइल उत्पादन गर्ने, तिब्बत हान्ने, यहाँ त धेरै कुरा छन्। त्यसको निम्ति ल्या टिम हो यो।
नयाँ जागिरे टिम।
नयाँ जागिरे, त्यो पुराना जागिरदारले गर्न नसकेका काम हो यो, होइन? अब यो गराउन ल्याएको हो। तपाईँ उनका एजेन्डाहरू छ। अब अर्को नेपालको सङ्कट समस्या के हो? यही हो नेपालको सङ्कट। तिब्बत विभाजनको निम्ति अमेरिकाको निम्ति लड्दिने नेपालको सङ्कट यही हो। यदि यो होइन भने नेपालको सङ्कट के? एउटा विकासको समस्या। तपाईँ एजेन्डा भेट्नुहुन्न, हेर्नुहोस् अहिले पनि एजेन्डै भेट्नुहुन्न उनका। विकासको भनेको यहाँ कृषिमा लगानी गर्न दिन्न विदेशीले, सम्झौता गरेको छ। जस्तो यहाँ कृषिको विकास, कृषि सिद्ध्याइदिए, प्लटिङ गरेर सिद्ध्याइदिए, उनको रणनीतिमा सिद्ध्याएको, नेपाललाई थला पार्ने। यहाँ चाहिँ तपाईँको के अरे जडीबुटीमा लगानी गर्न दिन्न, हामीसँग छ। यहाँ हाइड्रोमा लगानी गर्न दिन्न, हामीसँग छ त्यो। यहाँ पशुपक्षी, फलफुल, पर्यटनमा विदेशीले लगानी गर्न दिन्न, अनुदान ऋण पनि दिन्न। र यिनी कुनै पनि यिनका एजेन्डा छैनन्। यदि बुझ्नु पर्यो, घन्टीका एजेन्डामा यिनी पर्दैनन्। नेपालको मेरुदण्ड कृषि हो, हामी कृषिलाई होइन अब आत्मनिर्भर बनाउँछौँ यिनले भन्छन्। गएर सोध्नुहोस् त, बोलाएर सोध्नुहोस् त यिनलाई। यिनले भन्छन्, यिनले नेपालमा 20,000 मेगावाट बिजुली उत्पादन गर्छौँ हाम्रै लगानीमा यिनले भन्छन्। गएर सोध्नुहोस् त।